धेरै धन्यवाद। अध्यक्षज्यूले शुभकामना राखिसक्नु भएको छ र यहाँहरूले गर्नुभएको सहयोग सद्भावको उच्च कदर पनि धामले गरेको छ। जरकिलो महाअभियानले आज स्वयंसेवकको भूमिका पनि निर्वाह गरिरहेको छ। यसलाई यसै सन्दर्भमा शुभकामनाको लागि, छोटो शुभकामनाको लागि म झुमनाथ न्यौपानेज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद आदरणीय गुरु। यस जलेश्वर धाम समितिका अध्यक्ष महोदय, समितिमा रहेर आफ्नो कर्म गरिरहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, आदरणीय गुरुवर्गहरू र यस आजको महाशिवरात्रिमा नेपालका हरेक क्षेत्रबाट आफ्नो कर्मलाई पुण्य गर्नका लागि जलेश्वर धामको दर्शनका लागि पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म जरकिलो महाअभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमन टक्राउन चाहन्छु। आज महाशिवरात्रिको पावन अवसरमा जरकिलो महाअभियानको तर्फबाट हामी अभियानका साथीहरूले यहाँ आएर हामीले केही कर्म गर्ने अवसर जुराइदिनु भएकोमा हाम्रो अभियानको अग्रणी अभियन्ता सुभद्रा गेलालज्यू र यस समितिका पदाधिकारीज्यूहरूले हामीलाई जुन तरिकाले यो एउटा अवसर दिनुभयो उहाँहरूलाई हृदयदेखि नै म धन्यवाद टक्राउन चाहन्छु। म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। जरकिलो महाअभियानको यो हामीले ज्याकेट लगाएर आज यहाँ स्वयंसेवकको काम गर्दै गर्दाखेरि धेरै श्रद्धालु भक्तजनहरूले जरकिलो भनेको के हो र यो महाअभियान भन्नुभएको रहेछ, कसरी हुन्छ यो महाअभियान के हो भन्ने खालको जिज्ञासा राख्नु भएको थियो। गुरुहरूले पनि यही कुराहरू राख्नुभयो। आदरणीय अध्यक्षज्यूले पनि मेरो लागि नौलो छ जरकिलो, के हो जरकिलो भन्ने खालको कुरा गर्नुभएको थियो। वास्तवमा विभिन्न अभियानहरू नेपालमा चलिरहेको अवस्था छ। हरेक अभियानहरूले एउटा एउटा लक्ष्य र उद्देश्य लिएर अगाडि बढिरहेका छन् भने हामी नेपाललाई एउटा विश्वको गुरु बनाउनका लागि, विश्वको केन्द्र नेपाल बनाउनका लागि यो तपोभूमि, यो शिवभूमि, यो एउटा चाहिँ ऋषिमुनिहरूको भूमि जहाँ वेदको चाहिँ एउटा चाहिँ लेख भएको थियो, वेदलाई यहाँबाट चाहिँ सुरु गरिएको थियो भने यस्ता महान ऋषिमुनिहरूले कुनै समयको कालखण्डमा हाम्रा ज्ञानहरूलाई विश्वभर प्रचार प्रसार गर्दै लगिरहेको अवस्था थियो। जतिखेर हामी विश्वको अग्रणी थियौँ, विश्वले हामीलाई मानिरहेको थियो भने आज नेपालको अवस्था, आज यो शिवभूमिको अवस्था, आज यो तपोभूमिको अवस्था, आज यो वेदभूमिको अवस्था निकै जर्जर अवस्थामा परिणत भइरहेको अवस्थामा हामी युवा साथीहरू आदरणीय प्रकाण्ड विद्वान गुरुहरूको छत्रछायामा रहेर चाहिँ यो जरकिलो महाअभियानको माध्यमबाट हामी नेपालको एउटा पुनर्जागरण गर्दै पूर्वीय सभ्यतालाई, पूर्वीय सभ्यताको वेद विज्ञानलाई, पूर्वीय सभ्यताको चाहिँ बुद्ध दर्शनलाई, किराँत दर्शनलाई र हाम्रा जुन मौलिक परम्पराहरू छन्, मौलिक धर्म संस्कृतिहरू छन्, यिनीहरूको माध्यमबाट, यिनीहरूको पुनर्जागरणको माध्यमबाट विश्वलाई हामी केही दिन सक्छौँ र विश्वको केन्द्र हामी नेपाल बनाउन सक्छौँ भन्ने एउटा महान लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। सम्पूर्ण भाषा भाषी, धर्म संस्कार संस्कृति परम्परा जे छ नेपालको आफ्नो मौलिकता, त्यसलाई पुनर्जागरण गर्दै विश्व सामु हामी लिएर गएर पनि यो जुन भाइचारा छ, यो विविधताको एकता छ, यसबाट एउटा चाहिँ राम्रो पाठ र सन्देश दिँदै विश्वको केन्द्र नेपाल बनाउने र विश्वको गुरु नेपाल बनाउने महान लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। जरकिलो महाअभियान युगद्रष्टा गुरु आदरणीय निर्मलमणि अधिकारीज्यूले प्रतिपादन गरिएको सिद्धान्त दर्शनबाट हामी अगाडि बढिरहेका छौँ। यो पुण्य कर्ममा आज यो जलेश्वर महाधामको चाहिँ पुण्यभूमिमा हामीलाई कर्म गर्न दिनुभयो तपाईँहरूले। हामी यसरी नै हाम्रा चाहिँ ज्ञानहरू, हाम्रा परम्पराहरू, हाम्रा संस्कार संस्कृतिहरूलाई चाहिँ पुनर्जागरण गर्दै, हस्तान्तरण गर्दै विश्वलाई हामी एउटा ज्ञान दिन चाहन्छौँ, विश्वलाई एउटा पाठ सिकाउन चाहन्छौँ। जबकि हामी यत्रो 10 भन्दा बढी मौलिक धर्म संस्कार संस्कृतिहरू रहेको हाम्रो नेपालमा 129 भन्दा बढी चाहिँ यहाँ भाषाहरू बोलिन्छन्, 125 भन्दा बढी जात जातिहरू बसोबास भएको यो देशमा यसरी मिलेर बसेको एउटा सहिष्णुता कायम भएको जुन एउटा त्यो भूमि छ, पवित्र भूमि छ, यसबाट संसारलाई हामीले मार्गदर्शन गर्न सक्छौँ भन्ने ज्ञान आफ्नो क्षमता बुझेर हामीले जानेर चाहिँ आज हामी यो जरकिलो महाअभियानमा उभिएका छौँ। समग्रमा म तपाईँहरूलाई अन्त्यमा छोटो रूपमा भन्न चाहन्छु, जरकिलो महाअभियान भनेको एउटा संसारलाई मार्गनिर्देशन गर्न सक्ने नेपालको आफ्नो मौलिक धर्म संस्कार संस्कृति र परम्पराबाट हाम्रा प्रकाण्ड विद्वान गुरुहरूको छत्रछायामा रहेर उहाँहरूको मार्गनिर्देशनबाट चाहिँ संसारको केन्द्र, संसारको गुरु नेपाल बनाउनका लागि लागि परेको महाअभियान हो भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।
धन्यवाद सर। पुनः यस्ता शिवरात्रि महापर्व, बाला चतुर्दशी र श्रावणी पर्वमा यहाँहरूको सहयोग र सद्भाव धामप्रति सधैँ रहिरहोस् भन्ने कामनाका साथ म धन्यवाद दिन चाहन्छु।